हजुरको ठ्याक्कै घर कता नि फेरि?
हाम्रो सिन्धुपाल्चोक।
जान कति समय लाग्छ स्कुलमा जान?
तपाईँको सदरमुकाम अब बजार चौतारामै जाने हो भने चाहिँ तपाईँको अब 1 घन्टा। यसको यो व्यापारको तपाईँको ठेगानै हुँदैन।
ए,
यो भनेको कस्तो भने तपाईँको खोलामा माछालाई जाल हानिन्छ नि जस्तो।
कति जति आम्दानी होला त नि तपाईँहरूले?
यसो फिक्स हुन्न हजुर, फिक्स भन्ने कहिले हुन्न।
ठ्याक्कै फिक्स हुन्न? Alright, hello, namaste everyone, welcome back to my YouTube channel once again with another video. र साथीहरू, आज चाहिँ म एउटा छोटो मिठो इन्टरभ्यू लिन गइरहेको छु एउटा दाइसँग। दाइहरू भाँडा बेच्दै आउनुभएको छ अहिले र तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भन्नु पऱ्यो र भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। म दाइसँग आइसकेको छु। दाइको शुभ नाम के हो नि?
मेरो हेम खड्का।
हेम खड्का हो।
हजुर,
अनि हजुरहरू कहाँदेखि आउनुभएको नि अहिले फेरि?
आज हामी तपाईँको यो तल देउराली उता तपाईँको भन्छ के भन्छ हजुर, के हो होइन उता होइन के हो लुङखानीबाट तपाईँको उताबाट व्यापार गर्दै गर्दै त्यता गाउँ गाउँ छिर्दै छिर्दै आएको हाम्रो सिन्धुपाल्चोक।
यता केवैतिर सिस्ती? अनि हजुरको ठ्याक्कै घर कता नि फेरि? सिन्धुपाल्चोक।
हजुर,
अनि कति वर्षको हुनुभयो दाइ?
म अहिले 32 वर्षको भएँ।
32 वर्षको हुनुभयो।
हजुर,
भन्नाले तपाईँको खास पहिलेदेखि यस्तै गर्दै आइराख्नु भएको कि?
पहिलेदेखि भन्नाले तपाईँको अब सिजनको बेलामा खेती किसान गर्ने, यो चाहिँ तपाईँको अब यस्ता यसो घर खर्चीहरूको लागि चाहिँ यो व्यापार।
हजुर हजुर। भनेपछि अहिले तपाईँको घरतिर अहिले मौसम कस्तो छ अहिले? चिसो छ कि
मौसम अहिले अब परिवर्तन, पहिला चिसो थियो, अहिले परिवर्तन भएको छ, अब गर्मी चढेको छ भनौँ न।
अहिले गर्मी छ है?
हजुर
भनेपछि तपाईँहरू व्यापार गर्दै हिँड्नुहुन्छ अहिले?
हजुर
भनेपछि भाडा तिर्नु परेन होइन?
हजुर।
जे खर्च हुन्छ तपाईँहरूको त्यो खाँदा खर्च हुन्छ।
खाना तपाईँको अब यसो अब भनौँ कोठा अब बस्दाखेरि यसो आराम गर्दाखेरि खर्च त हुन्छ तपाईँको, व्यापार गरेपछि हिँडेपछि तपाईँको खर्च नि हुने भयो, व्यापार पनि हुने भयो।
हजुर
यसो भनौँ न जिल्ला घुम्न, बागलुङ जिल्ला घुम्न पनि पाइने भयो।
हजुर। भनेपछि आज हामी यो बागलुङ जिल्लाको जैमिनी नगरपालिका अन्तर्गत हामी यो आज जैमिनी 10 ब्याथलामा छौँ होइन त।
हजुर हजुर, ब्यार्थलमा छौँ आज हामी।
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा परिवार सबै हुनुहुन्छ, बुबा मम्मी दाइ भाउजू परिवारहरू छोराछोरी।
ए, छोराछोरी हुनुहुन्छ है तपाईँको है?
हजुर,
भन्नु छोराछोरी पढ्नुहुन्छ कि?
पढ्छन्। हजुर,
ए, कति कति वर्ष, कति कति क्लासमा पढ्छन्, कति कति भयो उमेर अहिले?
अहिले नानीहरू सानसानै छन्, भर्खर भर्खर पढ्दैछन्, कोही शिशुमा कोही अब 3मा, एउटा नानी
ए भन्नाले स्कुलको व्यवस्था त राम्रै छ होला नि त्यहाँ स्कुलको।
ठिक ठिकै छ।
भन्नाले बच्चाहरू जस्तै हिँडेर जान कति समय लाग्छ स्कुलमा जान?
तपाईँको सदरमुकाम अब बजार चौतारामै जाने हो भने चाहिँ तपाईँको अब 1 घन्टा चान्चुन लाग्छ बच्चाहरू खेल्दै खेल्दै जानलाई।
हजुर हजुर
अब नजिकैको त्यहाँ नजिकैको एउटा त्यो विद्यालय छ, त्यो चाहिँ थोरै पढाइन्छ त्यहाँ चाहिँ तपाईँको 15 मिनट घरबाट।
हजुर हजुर। ए, 15 मिनटमा जे होस् आउन 15 मिनट, जान 15 मिनट होइन?
हजुर, बच्चाहरू खेल्दै आउँदा जानु 15 मिनट लाग्छ भनौँ।
ए, ठिकै ठिकै, त्यस्तो छ है। अनि अब यो इन्कमको कुरा नि गरौँ न, जस्तै अब तपाईँले दिनमा कति जति कमाउनुहुन्छ होला, जस्तो तपाईँले भाँडा बोकेर हिँडिराख्नु भएको छ होइन, त्यस्तो खास दिनमा कति कमाउनुहुन्छ तपाईँ?
हजुर, यसको यो व्यापारको तपाईँको ठेगानै हुँदैन।
ए,
यो भनेको कस्तो भने तपाईँको खोलामा माछालाई जाल हानिन्छ नि जस्तो, त्यस्तै हो।
हजुर हजुर।
कहिले झ्यापझुपै हुन्छ, कहिले हुँदैन, कहिले 3-4 दिनमा पनि अब बेच्नु सकिँदैन, कहिले अब एकै दिनमा पनि हुन्छ, यसो ठेगानै हुँदैन।
भनेपछि 3-4 दिनमा होइन, कहिले कहिले एकैचोटि नि हुने भयो होइन, एकै दिनको 3 दिनको एकै दिनमा नि हुने भयो होइन।
हजुर हजुर हजुर,
अनि फेरि कहिले कहिले अब व्यापार नभने हिँड्नु नि पर्छ त्यत्तिकै होइन, खाँदै नि हिँड्दै भएन।
पऱ्यो। हजुर हजुर।
अनि अब यहाँबाट कति जाने हो तपाईँहरू अहिले?
अब तपाईँको हामी यहाँबाट हुँदै अब राङखानी हुँदै तपाईँको तल अब रुम्टा देउराली रुम्टा हुँदै जाने हो।
आज कहाँ गएर बस्नुहुन्छ नि फेरि?
अब यस्तो व्यापार गर्दै ठेगान हुन्न, अब यहाँ गएर बसिन्छ, यो घरमा गएर बसिन्छ भने ठेगान हुँदैन हाम्रो।
प्रायः गाउँतिरै बस्नुहुन्छ, प्रायः नि, प्रायः होटलमा भन्दा तपाईँहरू गाउँतिरै बस्नुहुन्छ होइन,
हजुर, गाउँमा अब प्रायः अब पाए होटेलमा, नभए गाउँघरमा।
गाउँघरमा बस्नुहुन्छ होइन।
हजुर,
अनि फेरि उहाँहरू तपाईँको साथी हो उहाँहरू?
हामी 4जना हो साथी। हजुर हजुर
ए, चारजना साथी हो तपाईँहरू। अनि दाइ तपाईँको नाम के नि? मेरो विजय तामाङ। विजय तामाङ हो। अनि दाइको उहाँ?
धनबहादुर लामा हो।
धनबहादुर लामा। उहाँ लास्टको दाइको?
पदमबहादुर तामाङ हो।
हजुर, पदमबहादुर तामाङ हो।
पदमबहादुर तामाङ हो।
अनि चारजनाको टिम हुन्छ तपाईँहरूलाई नि त, लगभग कि पैयुँतिर कि कुसुमेश्वर होइन त?
हजुर हजुर, कि पयौँ। हजुर, कुसमा सेर त पुगिँदैन। हजुर, अब भारी बोक्दै अब गाउँमा बेच्दै हिँड्दाखेरि तपाईँको अब बेच्दै हिँड्दा अब बार्गेनिङ गर्नु पऱ्यो, अब कहीँ मिल्यो भने अब बेच्नु पऱ्यो, अब यसो बिसाउने आउने जाने अब गर्नु पऱ्यो, त्यो ठेगान हुन्न तपाईँ।
पुगिँदैन कुसुमेश्वर। भने जस्तै अब त्यो त भन्नुभयो होइन, जस्तै क्या एभरेजमा दिनको कति जति आम्दानी होला त नि तपाईँहरूले?
हजुर, यसो फिक्स हुन्न। हजुर, फिक्स भन्ने कहिले नै हुन्न।
ठ्याक्कै फिक्स हुन्न? जस्तै अब होला नि, जस्तै अब 15 दिन डुल्नुभयो भने एभरेजमा जस्तै अब कोही दिन 6-7 हजारको होला, कोही दिन कति नहोला, एभरेजमा क्या?
हजुर, तपाईँको एरेन्जमेन्ट गर्दा कस्तो हुन्छ भने अब यो जस्तो अब यो हामीले सामान यसरी यो अब ल्याएर आएको छौँ, अब यो बेचिसकेपछि फर्केर गएपछि मात्रै भयो भन्ने कुरा, अब भयो भएन अब कस्तो हुन्छ त्यो कुरा लास्टमा मात्रै थाहा हुन्छ।
हजुर हजुर। भनेपछि सामानहरू तपाईँले कहाँ ल्याउनुहुन्छ नि फेरि?
यो सामान हामी पोखराबाट ल्याउँछौँ।
ए, पोखरा गएर सामानहरू नयाँ सामान ल्याउने, अनि गाउँघरमा भएको पुरानो भाँडाहरू होइन?
हजुर, हामी कुस्मा बसिन्छ।
ए, कुसुम बस्नुहुन्छ हजुर?
हजुर, हाम्रो कुस्मामा हाम्रो रुम छ, अब यहाँबाट हामी कुस्मा गइन्छ, तपाईँको यो पुरानो लगाएर त्यहाँ राख्ने हो।
ए हजुर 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 हजुर। ए
अनि त्यसपछि तपाईँको त्यो अब पुरानो नयाँ हाल्ने अनि फेरि गाउँमा हिँड्ने यसरी।
हजुर। ए भन्नाले भाँडा पसलमा गएर पुरानो दिने, त्यसैबाट नयाँ ल्याउने हो नि?
हजुर हजुर,
ए भनेपछि उहाँ त मिलाएर दिन्छ होला नि राम्रो होइन पोखरामा त?
ठिकै हुन्छ। तपाईँको किलोमा त्यही 5, 10, 15, 20 रुपियाँ त्यस्तै मार्जिन राखेर अब व्यापार गरिरहेको हुन्छ तपाईँको,
ए भनेपछि जे होस् आम्दानी ठिकै छ, घरबाट चलिरहेको तपाईँहरूको होइन?
जस चलिरहेको छ भनौँ।
ठिकै छ। अनि फेरि अब कति समयको लागि हो नि फेरि यो व्यापार तपाईँहरूको फेरि?
यो हाम्रो यो जाडोको सिजनमादेखि तपाईँको यो मङ्सिरको अन्तिमदेखि यो वैशाखको पहिलो हप्ता दोस्रो हप्तासम्म हाम्रो यो व्यापार हाम्रो त्यसरी यसरी हिँड्छौँ हामी।
हजुर हजुर। भने तपाईँहरू घर छोडेर हिँडेको कति भयो अहिले ठ्याक्कै?
अहिले हामी 2 महिना भयो।
2 महिना भयो?
हजुर
2 महिना लाग्दा जे होस् घरसँग त कन्ट्याक्ट गरेर भइरहेको छ नि मोबाइल चार्ज त होइन?
भइरहन्छ। हजुर, अब मोबाइल भन्छ, मोबाइल भएपछि अहिले तपाईँको अब पहिला जस्तो गर्नु परेन, अब कन्ट्याक्ट त अब दिनको अब एक दुईचोटि भइरहन्छन्।
ए जे होस् भनेपछि अब कहिले जानुहुन्छ त घर, कहिले फर्कनुहुन्छ?
वैशाखको अब हेरौँ अब यो अब गर्मी कतिको अब यो के हुन्छ, त्यसपछि वैशाखको तपाईँको पहिलो हप्तादेखि दोस्रो तेस्रो हप्ता अब ठेगान फिक्स हुन्न, यतिखेर गइन्छ यही दिनमा गइन्छ भने फिक्स हुन्न,
हजुर हजुर। ए भनेपछि घर गएपछि अब खेतीपाती त होला नि होइन?
त्यो खेतीपाती नै हो।
अनि तपाईँको घरतिर के के हुन्छ ठ्याक्कै?
घरतिर तपाईँको यस्तै हो, गहुँ, तोरी, अब कोदो, मकै, धान।
कोदो मकै धान पनि हुन्छ, तर हाम्रो यो ठाउँमा चाहिँ धान हुन्न होइन?
हजुर हुन्छ। हजुर
तपाईँको ठाउँमा धान हुँदो रहेछ, जे होस् राम्रै हुन्छ होला नि गाउँमा घरमा नि।
ठिकै हुन्छ, अब मौसम अनुसारको अब सिजन अनुसारको।
भने कहिले यसो विदेशतिर जानुभएको छैन तपाईँ?
अहिलेसम्म गइएको छैन भनौँ,
ए भन्दा त्यस्तो प्लानिङमा केही हुनुहुन्छ त्यस्तो?
त्यस्तो अब सोध्नु पर्ला।
जे होस् यहाँ पुगेछ भने विदेशमा नि दुःख हुन्छ होइन?
हजुर, अब विदेशमा गयो भने यही दुःख गर्नुपर्ने हो, अब नेपालमा बस्यो भने दुःख यही हो।
त्यस्तै हो नि त विदेश भनेको हो। ठिक छ है त्यसो भए त होइन।
हजुर एकदम ठिक छ,
ल अनि लास्टमा केही भन्नु छ दाइ यसो?
भन्ने खासै केही छैन। अब चाहिँ हामी अब खानासाना खाएर आराम गरेको समयमा हजुरले उ लिनुभयो, धन्यवाद।
हजुर हजुर
सबैजनाले अब यसो हेरिदिनु भएमा लाइक गरिदिनु धन्यवाद त्यसमा भन्न चाहन्छु।
हजुर
र अब हामी चाहिँ तपाईँको अब यसो अब गाउँतिर छिर्ने उसमा छौँ। अब शीतल अब घाम एकछिन घाम भएको थियो बसिएको छ, अब चाहिँ खानासाना खाएर अब तलतिर झर्ने अब हाम्रो कार्यक्रम छ।
हजुर हजुर। अलराइट साथीहरू, म अहिले भिडियोको अन्तमा छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दछु र अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। यति भन्दै साथीहरू अहिले बिदा हुन चाहन्छु। साथीहरू हस् त नमस्कार।